नेपालमा आणविक हतियार बनाउन र तैनाथ गर्न चीनले थाल्यो औपचारिक कार्यक्रम। देशभर छायो खुसियाली, भारतमा मचियो नयाँ तरङ्ग। आखिर किन चीनले नेपालमा आणविक हतियार बनाउन खोज्दैछ त? यसबारेको जानकारी। भारत पाकिस्तान तनावका बीच पाकिस्तानले गर्यो गुप्तचर निकायका प्रमुखलाई राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त। तनाव झन उच्च बिन्दुमा पुग्ने भारतीय विदेश मन्त्रालयको भनाई। भारत पाकिस्तान तनावकै बीचमा चीनले पाकिस्तानको पक्षमा गर्यो ठूलो निर्णय। पाकिस्तानका वैज्ञानिकलाई आफ्नो अन्तरिक्षमा सँगै लैजाँदै। दार्जिलिङको मेन जरो नेपालमै गाडिएको दार्जिलिङका नाट्यकर्मीको दाबी। दार्जिलिङ जतिखेर पनि नेपालमा मिल्न सक्ने गरे ठोकुवा। अमेरिकाले गर्यो युक्रेनसँग महत्त्वपूर्ण खनिज सम्झौता। नेपाल र बेलायत बीच पनि इतिहासमै पहिलो पटक भयो यति ठूलो सम्झौता। र 4700 उत्तर कोरियाली सेना युक्रेन युद्धमा मारिएको दक्षिण कोरियाको दाबी लगायत आजका कैयौँ ठूला अन्तर्राष्ट्रिय समाचारहरू पनि साथमा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारत र पाकिस्तानबीच तनाव चरम बिन्दुमा पुगेका बेला चीनले पाकिस्तानका दुई मध्ये एक वैज्ञानिकलाई साथमा अन्तरिक्षमा लैजाने भएको छ। चीनको मानव अन्तरिक्ष एजेन्सीले बुधबार घोषणा गरेको छ कि पाकिस्तानका दुई अन्तरिक्ष यात्रीलाई चीनको अन्तरिक्ष स्टेसनमा संयुक्त मिसनमा भाग लिनको लागि अन्तरिक्ष उडान प्रशिक्षणको लागि छनौट गरिएको छ। चीनको मानव अन्तरिक्ष एजेन्सी CMSA लाई उद्धृत गर्दै सरकारी समाचार एजेन्सी सिन्हाले दुई पाकिस्तानी मध्ये एकजनाले पेलोड विशेषज्ञको रूपमा संयुक्त अन्तरिक्ष अभियानमा भाग लिने मौका पाउने बताएको छ। CMSA प्रवक्ताले उत्तर पश्चिम चीनको जिउकुवानमा सञ्चारकर्मीसँग कुरा गर्दै यो जानकारी दिएका हुन्। गत फेब्रुअरीमा CMSA घोषणा गरेको थियो कि चीनले आफ्नो मित्र राष्ट्र पाकिस्तानबाट पहिलो विदेशी पाहुनाको रूपमा आफ्नो अन्तरिक्ष स्टेसनमा एक अन्तरिक्ष यात्री पठाउने योजना बनाएको छ, जुन हाल पृथ्वीबाट 400 किलोमिटर माथिको कक्षमा घुमिरहेको छ। जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी हमलापछि भारत र पाकिस्तानबीच बढेको तनावका बीच पाकिस्तानले गुप्तचर निकाय ISI का प्रमुख लेफ्टिनेन्ट जनरल मोहम्मद असिम मलिकलाई नयाँ राष्ट्रिय सुरक्षा सल्लाहकार नियुक्त गरेको छ। अप्रेल 2022मा मोइड युसुफले पद छोडेपछि पाकिस्तानको राष्ट्रिय सुरक्षा सल्लाहकारको पद रिक्त रहेको थियो। पाकिस्तानले अप्रेल 29मा नै मलिकलाई सुरक्षा सल्लाहकारमा नियुक्त गरे पनि यसको जानकारी बुधबार राति मात्र सार्वजनिक गरिएको हो। असिम मलिक गत सेप्टेम्बर 2024मा ISI को प्रमुखमा नियुक्त भएका थिए। यो नयाँ नियुक्तिसँगै मलिकले अब ISI प्रमुखको जिम्मेवारीसँगै राष्ट्रिय सुरक्षा सल्लाहकारको भूमिका पनि निर्वाह गर्नेछन्। यसअघि बुधबार मात्रै भारतले पनि आफ्नो राष्ट्रिय सुरक्षा बोर्डलाई पुनर्गठन गरेको थियो। भारतले गुप्तचर संस्था रिसर्च एन्ड एनालिसिस विङ रका पूर्व प्रमुख आलोक जोशीलाई बोर्डको अध्यक्षमा नियुक्त गरेको छ। अब भारतीय NSABमा स्थल, जल र वायुसेनाका पूर्व अधिकारी सहित पूर्व कूटनीतिज्ञ र पूर्व IPS अधिकारी गरी 6 सदस्य रहनेछन्। यो निर्णय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको सुरक्षा सम्बन्धी क्याबिनेट बैठकले गरेको हो। दुई देशले एकै समयमा सुरक्षा सल्लाहकारमा नयाँ नियुक्ति गर्नुलाई क्षेत्रीय सुरक्षा र आतंकवाद विरुद्धको साझा प्रयासका रूपमा हेरिएको छ। नेपाललाई आणविक हतियार बनाउन चीनले सहयोग गर्ने संकेत पाइएको छ। नेपालमा अमेरिकी तथा भारतीय प्रभाव बढिरहेका बेला चीनले निकै ठूलो घोषणा गरेको छ, जसमा चीनमा भएका कैयौँ आणविक परीक्षण केन्द्रमध्ये 12वटा परीक्षण केन्द्रलाई खुल्ला गरेको छ, जहाँ नेपाल लगायत चीनसँग मन मिल्ने विश्वका कैयौँ देशहरूका वैज्ञानिकहरूलाई चीनले निशुल्क आणविक तालिम दिने घोषणा गरेको छ। यसले विश्वमा एक प्रकारको तरङ्ग नै पैदा गरेको छ। नेपालका छिमेकी देश भारत, पाकिस्तान र चीन आणविक शक्ति सम्पन्न देश हुन् भने बङ्गलादेश पनि आणविक हतियार निर्माणको दिशामा अघि बढिरहेको बताइन्छ। यस्तो अवस्थामा नेपालले मात्र शान्तिको कुरा गरेर जोगिने ठाउँ छैन। आफ्नो सुरक्षाको लागि आणविक हतियार बनाउनु पर्ने आजको आवश्यकता भइसकेको छ। भोलि कुनै दिन राष्ट्रवादी नेताहरू पनि सत्तामा आउन सक्दछन्। निकट भविष्यमै बालेन शाह जस्ता नेताहरू पनि सत्तामा पुग्ने सम्भावना प्रबल बन्दै गएको छ। यसै पनि नेपालका कैयौँ क्षेत्रमा लाखौँ टन युरेनियम भेटिएका छन्। यही कुरालाई मध्यनजर गर्दै चीनले विश्वव्यापी सहयोग बढाउन अन्तर्राष्ट्रिय वैज्ञानिक र संस्थाका लागि 12वटा आणविक अनुसन्धान केन्द्र र परीक्षण मञ्च खोल्ने भएको हो। यसमा चाइना एडभान्स रिसर्च रिएक्टर, नयाँ पुस्ताको टोकामाक यन्त्र वानलिउ 3 र बेसन भूमिगत अनुसन्धान प्रयोगशाला समावेश रहेको चिनिया आणविक ऊर्जा प्राधिकरणका उपाध्यक्ष लिउ जिङले जानकारी दिएका छन्। चाइना नेसनल न्युक्लियर कर्पोरेसनका अध्यक्ष यु जियानफेङले एक कार्यक्रममा कम्पनीले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA सँगको सहकार्यलाई अझ प्रगाढ बनाउने र अन्तर्राष्ट्रिय सहयोग विस्तार गर्ने लक्ष्य राखेको बताएका छन्। उनले चीनले आणविक अनुसन्धान केन्द्र खोल्दा विश्वमा आणविक प्रविधिको विकासमा योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। IAEA का उपमहानिर्देशक मिखाइल चुडाकोभले आणविक ऊर्जा विकासमा चीनको उल्लेखनीय उपलब्धिको प्रशंसा गरेका छन्। चीनको आणविक अनुसन्धान र विकास केन्द्रहरू थप खोल्ने निर्णयको स्वागत गर्दै चुडाकोभले यो कदमले सदस्य राष्ट्रहरूलाई सहयोग गर्ने एजेन्सीको प्राविधिक क्षमतालाई अझ बलियो बनाउने संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनका लागि चीनका स्थायी प्रतिनिधि ली सोङले भियानामा आयोजित स्वागत समारोहमा चीन र IAEAले विगत 40 वर्षदेखि आणविक ऊर्जाको विकासलाई संयुक्त रूपमा प्रवर्धन गर्दै व्यावहारिक सहयोग विस्तार गरेको बताएका छन्। चीनले अन्तर्राष्ट्रिय सुरक्षामा उदयमान चुनौतीहरूलाई सम्बोधन गर्न, विश्वव्यापी अप्रसार प्रणालीको रक्षा गर्न र ग्लोबल साउथको फाइदाका लागि आणविक ऊर्जा र प्रविधिको प्रयोगलाई प्रवर्धन गर्न र यसका सदस्य राष्ट्रसँगको सहकार्यलाई निरन्तरता दिने उनले बताएका छन्। दार्जिलिङका नाट्यकर्मी सीके श्रेष्ठले आफूहरू दार्जिलिङमा रहे पनि दार्जिलिङको मेन जरो नेपालमै रहेको बताएका छन्। समयको चक्रसँगै उच्च पानीको बहावका कारण खोलाले धार परिवर्तन गरेर कहिले यता त कहिले उताबाट बगे जस्तै दार्जिलिङ पनि त्यही खोला भएको बताएका छन्। आज पारीपट्टिबाट बगिरहेको खोला भोलि वारीतिर पनि फर्किन सक्छ, त्यही खोला जस्तै हाम्रो दार्जिलिङ पनि भोलि वारीबाट बग्न सक्दछ अथवा धार परिवर्तन गर्न सक्दछ। उनले नेपाली जाति संसारको जुनसुकै कुनाबाट फुले पनि मेन जरा नेपाल नै भएकाले सबैभन्दा पहिले त नेपाल बच्नुपर्ने धारणा राखे। यसका लागि विश्वभरका नेपालीहरूले नेपाललाई मलजल गरेर हुर्काउनु पर्ने बताएका छन्। यदि मेन जराले पानी पाएन र बोट नै बचेन भने वारिपारीतिर हाँगा फालेर फुलेका फुलहरू पनि सुक्ने भएकाले सबै नेपालीहरूले नेपाल देशको चिन्ता र माया गर्नुपर्ने बताएका छन्। त्यो माया दार्जिलिङले अटुट रूपमा गरिरहेको बताएका छन्। दार्जिलिङ जस्तै अन्य क्षेत्रले पनि नेपालको माया गर्नुपर्ने बताएका छन्। नेपाल नै रहेन भने विश्वभरका नेपालीहरूको अस्तित्व समाप्त हुने उनको धारणा रहेको छ।
किन म पारीबाट आएको। उहिले भानुभक्त आचार्यको जीवनी पढ्दाखेरि त्यहाँ एउटा कोर्ट केस भएको के त्यस्तो आउँछ क्या त्यो कथा, भानुभक्त र त्यो गिरधारी भाटको एउटा इन्सिडेन्ट छ, प्रकरण। त्यहाँ के भएको छ भनेदेखि भानुभक्तको एउटा खेत हुन्छ खोलाको बगरमा, त्यो खेतको पल्लोपट्टि चाहिँ खोलाको पारिपट्टि चाहिँ गिरधारी भाट बस्छ। त त्यो खोला चाहिँ बेला बेलामा दिशा परिवर्तन गरेर बर्खामा यतापट्टि आएर बग्दिँदा त्यो खेत गिरधारी भाटपट्टि पर्दो रहेछ। अनि कोही बेला फेरि दिशा परिवर्तन गरेर उतापट्टि बगिदिँदा त्यही खेत फेरि भानुभक्तकोपट्टि पर्दो रहेछ। त्यो खेतको त केही दोष छैन, खेत दोषी छैन, समयको दोष हो नि त्यो त, होइन र? तिमी को हो भनेर मलाई कसैले सोध्छ भने म आँखा पनि नझिम्काइकन झिमिक्क नगरिकन एकै सासमा जवाब दिन्छु, हजुर हामी चाहिँ भानुभक्तको त्यही खेत हो, जुन खेतलाई समयले राजनीतिको खोलाले घरि यता बग्दा गिरधारी भाटपट्टि पर्छौँ, घरि उता बग्दा फेरि भानुभक्तकैपट्टि पर्छौँ। आज हाम्रो समयकालमा हामी चाहिँ त्यो खोला यता बग्दाखेरि गिरधारी भाटपट्टि परिरहेको छौँ। माटो त्यही हो, उब्जनी त्यही हो, दमस्याइलो त्यति नै छ, यता जे रोप्नुहुन्छ त्यही फल्छ, उहाँ पनि फरक केही पनि छैन। यो कुरालाई म मेरो गीतको दुई लाइन बोलेर तपाईँहरूलाई टुङ्ग्याउँछु। टुङ्ग्याउँछु भनेको मेरो वक्तव्य होइन, यो खण्ड टुङ्ग्याउँछु। मैले एउटा गीत यो भित्र र बाहिरको जब कुरा आउँछ नि, त्यो उहिलेदेखि नै हो, भित्र बाहिर भित्र बाहिर बाहिर भित्र बाहिर। मेरो गीतले भनेको थियो, भित्री र बाहिरी त बनाउँछ साथी भाग्यको लेखाले, भित्री र बाहिरी त बनाउँछ साथी भाग्यको लेखाले, बाँडिन्छ मुलुक बाँडिन्न है मान्छे माटोको रेखाले। त्यो रेखामा यति ताकतै छैन, त्यो रेखामा यति शक्ति छैन, मुलुक बाँड्नु सक्छ त्यो रेखाले, मान्छे बाँड्नु सक्दैन। त्यसको ज्वलन्त उदाहरण एउटै मञ्चमा आज हामी बसेर एउटै लहरका कुराहरू गरिरहेको छौँ त, केही फरक छैन त, होइन र? हाँगा बिगा सबै फिजिएर कता कता फल लाग्यो, कता कता फुल्यो, जरा खोज्दै आयो भनेदेखि ओखलढुङ्गा आइपुग्छ, चरीकोटै आइपुग्छ। अब के गर्नु त? त्यो इतिहास हो, त्यसलाई मेटाएर मेटाउन सकिन्न। अनि तपाईँहरूलाई एउटा कुरा सुटुक्कै पनि भनिराख्छौँ, हामी जो फल्दैछौँ फुल्दैछौँ बाहिर, हामीलाई सुर्ता छ यो जराको चाहिँ। यो जरा किरा लाग्यो, यो जरा खोक्रो भयो, यो जरा बिग्रियो भनेदेखि न फल लाग्छ न फुल लाग्छ, हामीले बुझेका छौँ। त्यो सुर्ता पनि आज झापाको यो हलमा, वाल्मिकी ग्रिनफिल्ड स्कुलको हलमा उभिएर मैले तपाईँहरूको अगाडि मेरो सुर्तालाई साझा गरेँ।
अमेरिकाले युक्रेनसँग महत्त्वपूर्ण मानिएको खनिज सम्झौता गरेको छ। ऊर्जा र खनिज स्रोतहरूको संयुक्त उत्खनन तथा उपयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेको हो। महिनौं लामो कूटनीतिक वार्तापछि सम्झौता भएको हो। दुवै देशले युद्धपछिको पुनर्निर्माणलाई गति दिन युक्रेनमा लगानी प्रवाहका लागि एक पुनर्निर्माण कोष स्थापना गर्ने सहमति गरेका छन्। अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले यो सम्झौताले दुवै मुलुक युक्रेनमा दिगो शान्ति र समृद्धितर्फ प्रतिबद्ध रहेको सङ्केत गरेको बताएका छन्। किभका लागि यो सम्झौता अमेरिकी सैन्य सहयोगलाई कायम राख्न पनि अत्यन्त आवश्यक मानिएको थियो। युक्रेनमा ग्रेफाइट, टाइटानियम र लिथियम जस्ता महत्त्वपूर्ण खनिज विशाल भण्डार रहेको विश्वास गरिन्छ। यी खनिजहरू नवीकरणीय ऊर्जा, सैन्य प्रविधि र औद्योगिक पूर्वाधार निर्माणमा महत्त्वपूर्ण मानिन्छन्। विश्वको 90% दुर्लभ खनिज रेयर अर्थ आपूर्ति चीनबाट भइरहँदा अमेरिकासँगको व्यापार युद्धको बीचमा युक्रेनसँग गरिएको यो सम्झौतालाई रणनीतिक समेत मानिएको छ। बुधबार दिउँसो अमेरिकी अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा नयाँ अमेरिका युक्रेन पुनर्निर्माण लगानी कोषले 2022को फेब्रुअरीमा रुसद्वारा आक्रमण सुरु भएयता अमेरिकाले युक्रेनलाई दिएको आर्थिक र भौतिक सहयोगले समेत अब औपचारिक मान्यता प्राप्त गरेको छ। नेपाल र बेलायतबीच न्यायिक अनुभव र सहयोग आदान प्रदान सम्बन्धी सहमति भएको छ। बेलायत भ्रमणमा रहेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र बेलायतको सर्वोच्च अदालतका अध्यक्ष लर्ड रिडबीच भेटवार्तापछि सहमति पत्रमा हस्ताक्षर भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहितको टोली बेलायत सरकारको निम्तोमा बेलायत भ्रमणमा रहेको छ। बुधबार बेलायतको सर्वोच्च अदालत परिसरमा सो सहमति पत्रमा हस्ताक्षर भएको हो। भेटमा दुई देशको न्याय प्रणाली र न्यायिक अभ्यासका बारेमा अनुभव आदान प्रदान गर्ने सहमति भएको थियो। त्यसपछि दुई देशका सर्वोच्च अदालतबीच सद्भाव र सहयोग आदान प्रदानका लागि एक्सचेन्ज अफ गुडविल लेटरमा हस्ताक्षर भएको थियो। प्रधान न्यायाधीश राउतको नेतृत्वमा सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल, विशेष अदालतका सदस्य रितेन्द्र थापा, उच्च अदालतका न्यायाधीश हेमन्त राउत, रजिस्ट्रार विमल पौडेल सहितको टोली बेलायत भ्रमणमा रहेको छ। नेपाली टोलीले बेलायत भ्रमणका क्रममा त्यहाँको हाउस अफ कमन्सका सभामुख, royal court of justice, commercial कोर्टका न्यायाधीश लगायतका अधिकारीहरूलाई भेटघाट गरेको थियो। रुससँग मिलेर युक्रेनी सेनासँगको लडाईँमा 4700 उत्तर कोरियाली सैनिक मारिएका वा घाइते भएको दक्षिण कोरियाको गुप्तचर निकायले बुधबार संसदलाई जानकारी गराएको छ। दक्षिण कोरियाको खुफिया एजेन्सीको मूल्याङ्कन अनुसार उत्तर कोरियाले पहिलो पटक रुसलाई कुर्स्क क्षेत्रमा केही भागहरू कब्जा गर्न मद्दत गर्न लडाकु सेना पठाएको पुष्टि गरेको 2 दिनपछि यो खबर आएको हो, जसमा गत वर्ष युक्रेनको घुसपैठका कारण रुसले अचानक नियन्त्रण गुमाएको थियो। दक्षिण कोरियाको नेसनल इन्टेलिजेन्स सर्भिसले बन्द कोठाको संसदीय समितिको बैठकलाई बताएको छ कि रुस युक्रेन युद्धको अग्रपंक्तिमा 600 उत्तर कोरियाली सैनिक मारिएका छन् भने 4700 जति घाइते भएका छन्। बैठकमा भाग लिने सांसदहरूमध्ये एक ली सियोङ क्योङले बताएका छन्।
एनआइएसले जनवरी र मार्चको बीचमा मात्रै 2000 घाइते उत्तर कोरियाली सैनिकहरूलाई हवाई वा रेल मार्फत उत्तर कोरिया फर्काइएको जनाएको छ, लीले पत्रकारहरूलाई भने। उनका अनुसार युद्धमा मारिएका दक्षिण कोरियाली सैनिकको रुसमा नै दाह संस्कार गरिएको र त्यसमध्ये केहीको शव स्वदेश पठाइएको रिपोर्टमा उल्लेख गरिएको छ। एनआइएसका अनुसार जनवरीमा मात्रै करिब 3000 उत्तर कोरियाली सैनिक मारिएको र अन्य 2700 घाइते भएको बताइएको छ। गत महिना दक्षिण कोरियाली सेनाले अनुमानित हताहत संख्या बढाएर 4000 पुगेको पनि दावी गरेको छ। उत्तर कोरियाले सोमबार घोषणा गरेको छ कि उसको नेता किम जोङ उनले युक्रेनी नवनाजी कब्जाकर्ताहरूलाई हटाउन र रुसी सशस्त्र सेनाको सहयोगमा कुर्स्क क्षेत्रलाई मुक्त गर्न सेना पठाउने निर्णय गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले त्यसपछि उत्तर कोरियालाई धन्यवाद दिँदै उत्तर कोरियाली सैनिकको बलिदानलाई नबिर्सने बाचा गरेका थिए। पाकिस्तानका सूचना मन्त्रीले भारतले आगामी 24 देखि 36 घण्टाभित्र सैन्य हमला गर्ने योजना बनाएको विश्वसनीय गुप्तचर रहेको बताएका छन्। गत हप्ता भारत प्रशासित काश्मीरमा 36 जना पर्यटकको ज्यान जाने गरी भएको आक्रमणमा पाकिस्तानले आतंककारीहरूलाई सहयोग गरेको आरोप लगाएपछि अत्ताउल्लाह तरारको टिप्पणी आएको हो। इस्लामाबादले आरोप अस्वीकार गरेको छ। तरारले भने कि भारतले आक्रमणलाई झुटो बहानाको रूपमा आक्रमणको रूपमा प्रयोग गर्न चाहन्छ र भारतको त्यस्तो कुनै पनि सैन्य साहसिक कार्यको निश्चित र निर्णायक जवाफ दिइनेछ। पर्यटकीय सहर पहलगाम नजिकै भएको आक्रमण विवादित क्षेत्रमा दुई दशकमा सर्वसाधारणमाथि भएको सबैभन्दा घातक आक्रमण थियो। भारत र पाकिस्तान दुवैले यो क्षेत्रलाई आफ्नो दाबी गर्छन्। हालैका दिनहरूमा दुवै पक्षका सेनाहरूले सीमापार साना हतियारहरूको आदान प्रदान गरेका छन्। सन् 2019 र 2016मा भएका घातक आतंकवादी हमलाहरूपछि भारतले पाकिस्तान विरुद्ध सैन्य हमलाको जवाफ दिने कि नदिने भन्ने बारेमा अनुमानहरू गरिएको छ। अधिकारीहरूले गत हप्ता भारत प्रशासित काश्मीरमा व्यापक खोजी कार्य गरिएको र सोधपुछको लागि 1500 भन्दा बढी मानिसहरूलाई हिरासतमा लिएको बताएका थिए। त्यसबेलादेखि धेरै मानिसहरूलाई हिरासतमा लिएको छ, यद्यपि संख्या अस्पष्ट रहेको छ। अधिकारीहरूले कम्तीमा 10 जना कथित आतंककारीहरूको घर भत्काएका छन्। कम्तीमा एकजना गोलाबारीमा संलग्न रहेको आशंकामा संलग्न रहेको बताइएको छ। भारत र पाकिस्तानले पूर्ण रूपमा दावी गरेको तर आंशिक रूपमा मात्र प्रशासित काश्मीर सन् 1947मा विभाजित भएदेखि नै दुई आणविक हतियार सम्पन्न देशहरूबीचको तनावको विषय बनेको छ। भारत प्रशासित काश्मीरमा 1989देखि भारतीय शासन विरुद्ध सशस्त्र विद्रोह भइरहेको छ, जसमा आतंककारीहरूले सुरक्षा बल र सर्वसाधारण दुवैलाई निशाना बनाइरहेका छन्। भारतले पहलगाममा भएको आक्रमणमा संलग्न रहेको शङ्का गरिएको कुनै पनि समूहको नाम लिएको छैन र यो कसले गर्यो भन्ने कुरा पनि स्पष्ट छैन। प्रतिरोध मोर्चा भनिने एक अल्पज्ञात समूह जसलाई सुरुमा गोलाबारी गरिएको दावी गरिएको थियो, उनीहरूले संलग्नता अस्वीकार गर्दै एक विज्ञप्ति जारी गर्यो। यो मोर्चा पाकिस्तानमा आधारित लडाकु समूह लस्कर-ए-तैयबासँग सम्बद्ध रहेको बताइएको छ। भारतीय प्रहरीले 4 संदिग्ध आक्रमणकारीहरूमध्ये 3 जनाको नाम सार्वजनिक गरेको छ। उनीहरूले 2 जना पाकिस्तानी नागरिक र 1 जना भारत प्रशासित काश्मीरका स्थानीय पुरुष भएको बताएका छन्। चौथो व्यक्तिको बारेमा कुनै जानकारी छैन। धेरै बाँचेकाहरूले बन्दुकधारीहरूले विशेष गरी हिन्दू पुरुषहरूलाई लक्षित गरेको आरोप लगाएका छन्। यो आक्रमणले भारतमा व्यापक आक्रोश निम्त्याएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सार्वजनिक रूपमा भनेका छन् कि देशले पृथ्वीको छेउसम्म संदिग्धलाई खोज्नेछ र योजना बनाएर हमला गर्नेहरूलाई उनीहरूको कल्पनाभन्दा बाहिरको सजाय दिनेछ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।